सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ डोना थापाको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, डोना थापाले पहिलादेखि नै एन्फा र केही सिनियर प्लेयर्सहरूको अगेन्स्टमा चाहिँ बोल्दै आइराख्नु भएको छ। यसको रिगार्डिङ हामीले पहिलाको भिडियोसहरूमा धेरैचोटि कभर गरिसकेको छौँ एन्ड I'm not sure तपाईँहरू कतिजनालाई थाहा छ, बट डोना थापाको दुईजना भाइहरू पनि फुटबल खेल्नुहुन्छ र धेरैजनाले उहाँहरूको गेम, उहाँहरूको खेल्ने स्टाइल पनि मन पराउनुहुन्छ। बट के डोना थापाको कन्ट्रोभर्सीले गर्दा उहाँको भाइहरूले सजाय पाउनु भएको हो त, लाइक उहाँहरूको भाइहरूले चान्स नपाउनु भएको हो त? किनभने रिसेन्टली डोना थापाले एङ्ग्री हुँदै यो स्ट्याटस पोस्ट गर्नुभएको थियो, हिरा हिरा नै हुन्छ, किराहरूले घचिन्छ, दाइसँगको रिस डाहा जलन भाइले पो सजाय पाउने रे, साला चोर एन्फा। खाटे बेहोरा भएको खेलाडीसँगको टाउकेहरू र क्लबहरूको त के कुरा गर्नु, वर्षौदेखिको फोहोर कुवा हो, न कसैले सफा गर्छ न त कसैको हिम्मत नै छ आवाज उठाउन अर सफा गर्न। सबका सब बिकाउ र दही चिउराको संसार हो। कसम लाज लाग्छ तिमीहरू जस्तो मान्छे नेपाली नै हो भन्दा। कहिलेकाहीँ मौका मिल्यो भने मैदानसम्म गएर गेम हेर्ने गर, को कतिको खेल्छ भनेर। बट यति माइन्ड मेकअप गरेर जानु कि त्यो मैदानमा डोना थापाको भाइ खेल्दै छैन, एउटा राम्रो खेलाडी पाउनेछस् जसलाई सिङ्गो राष्ट्रको खाँचो छ आउने दिनहरूमा। कास आरोन थापा मगर डोना थापा मगरको भाइ हुन्थेन। एनिवे, तपाईँहरूले चाहिँ यसको बारेमा के सोच्नुहुन्छ तल कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन लेख्नुहोला। र तपाईँहरूलाई थाहा नै छ, डोना थापाले चाहिँ आफ्नो भ्लग्सहरूमा एकदमै मजाक गर्नुहुन्छ, एकदमै फन गर्नुहुन्छ र बेला बेलामा जे पाइ त्यही पनि बोल्नुहुन्छ। सो केही मान्छेहरूले उहाँको भिडियोजहरू हेरेको भरमा नै जज गर्नुहुन्छ, लाइक उहाँ चाहिँ रियल लाइफमा पनि यस्तै हुनुहुन्छ होला भनेर। बट जसले जसले पनि उहाँलाई रियल लाइफमा भेट्नु भएको छ उहाँहरू सबैजनाले भन्नुभएको छ कि क्यामेरा अगाडि र क्यामेरा पछाडि चाहिँ उहाँ टोटली डिफ्रेन्ट पर्सन हुनुहुन्छ। र रिसेन्टली रश्मि गुरुङले पनि डोना थापाको बारेमा कुरा गर्दै के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
छथर छथर चक्लेटी भयो, के के बोल्छ बोल्छ हो यो मान्छे, कन्टेन्टको लागि कुन दिन डुबाउँछ भन्न पर्ने हुन्छ।
तर फेरि क्यामेरा अफ भयो भने फेरि साइलेन्ट।
मैले भने नि क्यामेरा अफ हुँदा त्यो आउँथ्यो दसैँको सुटिङमा, सुरुमा देखेँ होइन, अब सुरुमा उसको
त्यसमा पनि तपाईँ नै हो नि होइन?
हो नि। अनि सुरुमा देख्दाखेरि चाहिँ पहिला त्यो उसलाई भेट्नुभन्दा पहिला त हामीले भ्लग हेर्थ्यौँ नि त कति नै, अब लकडाउनमा त उसकै भ्लग हेरेर बस्थ्यो नि त, कहिले के गरेको छ, कहिले के गरेको छ भगवान्। त्यो पनि ठ्याक्कै त्यो ऱ्याप ब्याटल पनि के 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 थियो नि हत्तेरिका यो मान्छे भन्ने थियो। अनि क्यामेरा अन थिएन, हजुर नमस्ते नमस्ते, आमा यति शालीन रहेछ त्यो मान्छे त किन भनेको त एकछिनमा चाहिँ क्यामेरा अन गरेर छथर छथर भन्दा ल दुईवटा रूप रहेछ भन्ने चाहिँ भयो, अफ क्यामेरा र अन क्यामेरा। सायद उसले पनि जिन्दगी त मजाले जिएको छ भनेको भेटा चाहिँ एकदमै भेटेको छौँ, तर त्यसरी एकदमै मनदेखि कुरा चाहिँ भएको छैन। कति कुराहरू हुन्छ नि एकदमै एकदमै बसेर त्यसरी कुरा त भएको छैन, तर जति पनि उसले कुरा गरेको छ सायद लाइफलाई उसले मजाले नै नजिकबाट नै जिएको छ भन्ने चाहिँ उसले कुरा अनुसार थाहा छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जितु नेपालको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला उहाँ चाहिँ छक्का पन्जा टिमको पार्ट हुनुहुन्थ्यो, बट अहिले जितु नेपाल छक्का पन्जा टिमबाट चाहिँ बाहिर निस्किसक्नु भएको छ। र जब उहाँ टिमबाट निस्किनु भयो जितु नेपाल र दीपक राज गिरीको बिचमा कन्ट्रोभर्सी पनि भएको थियो। सो के अब फ्युचरमा हामीले उहाँहरू दुवैजनालाई फेरि सँगै एउटै प्रोजेक्टमा, एउटै टिममा, एउटै फिल्ममा देख्न पाउनेछौँ त? यसैको रिगार्डिङ कुरा गरे जितु नेपालले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यही हो, दीपक दाइसँग कुरा हुन्छ।
यति बेला उहीँ अमेरिका चाहिँ कुरा भयो, दिपा दिदीले गफ गर्दाखेरि हामी सँगै बसेर खाइरहेको थियौँ, अनि कुरा थियो, ओ गुरु के छ भने, ओ ल ल बधाई छ, रमाइलो गर्नु भन्ने।
मलाई आज के कस्तो कस्तो पोजिटिभ भाइब चाहिँ के आइरहेछ भने तपाईँहरू फेरि एकचोटि चाहिँ मिल्नुहुन्छ जस्तो लाग्छ मलाई। अब
होला त्यस्तो मिल्नै नपर्ने त्यस्तो के भएको छ र, यो सामान्य एउटा मनमुटाव हो।
छैन नि दाइ,
पहिले हामी दाजुभाइ हौ, म त भनिहालेँ नि, म यति धेरै सङ्घर्षकालमा यति समय बिताएको छु मैले दीपकजीसँग। खासमा त्यतिखेर जोडी मेरो दमन भए पनि कुरा मिल्ने, गफ मिल्ने, सँगै जाने, लु यसो गरौँ भनी सँगै सुत्ने, जाउँ आज बेलुका जमाउँ भनी सबै कुरामा म दीपकजी हो।
अलिकति बिचमा चाहिँ मैले के हेरेँ, तपाईँले इन्टरभ्यूहरू दिनुभयो नि त, इन्टरभ्यूमा के कुराहरू भन्नुभयो, अब चाहिँ त्यो बन्द गरिदियो राम्रो हुन्छ दाइ। अब है, तपाईँले त फिल तपाईँहरू म कहिले काहीँ एउटै लाग्छ दाइ, भन्न मन लाग्छ, भन्न मन लाग्छ, भनिदियो, कहिले सही भनिन्छ, कहिले
एकदम एकदम कहिले गलत भनिन्छ, यही हो के यसैले मेन कुरा दुःख
हो कि? अनि भनिसकेपछि मान्छेले भनिसकेपछि ला नभन्नु पर्ने कि।
कहाँ मैले त कति इन्टरभ्यू गरिसकेपछि तल गएपछि ला त्यो पनि भनेको।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सुनिता राई श्रेष्ठको बारेमा। So recently she got very angry, किनभने एकजनाले टिकटकमा उहाँको रिगार्डिङ फेक न्युज फैलाइरहेको रहेछ, त्यो पनि एकदमै सेन्सिटिभ टपिकलाई लिएर। सो अहिले सुनिता राई श्रेष्ठ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ र यो टपिकलाई लिएर फेक न्युज फैलाइरहेको रहेछ कि सुनिता राई श्रेष्ठ चाहिँ अब यो संसारमा हुनु हुँदैन भनेर। सो त्यसैमा रियाक्ट गर्दै सुनिता राई श्रेष्ठले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि यहाँ स्क्रिनमा राखिदिन्छु ल, नाम पनि सुनिता राई श्रेष्ठ अरे। गाई सुनिता नानाको डेलिभरी टाइममा डेथ भएको छ, रेस्ट इन पिस नाना भनेर हाल्दैछ। यस्तो रिस उठेको होइन कि म त। अनि अरू बेला अनि अरू यो मात्रै होइन कि अरू पनि कतिवटा भिडियोहरू हालेर रहेछ यस्तै यस्तै के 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 लेखेर होइन। यो त भर्खर रिसेन्टली पोस्ट गरेको होइन, अरू पनि के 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 भनेर हालेर रहेछ क्या।
अनि अब हुन्छ नि, अब यो टाइममा चाहिँ कस्तो हुन्छ भनेदेखि आफूलाई मेन्टली एकदमै हुन्छ नि विकनेस, फिजिकली मेन्टलीदेखि लिएर सबै कुरा ला के हुने हो, कस्तो हुने हो, कस्तो टेन्सन भइरहेछ होइन। अनि तीमाथि अब यस्तो भिडियोहरू देख्दाखेरि त झन् मेन्टली कति प्रेसर हुन्छ है। अब सबैजनाले भ्लग हेर्नुहुन्छ, सबैजना भ्लगमा अपडेट हुनुहुन्छ भन्ने कुरा हुँदैन होइन। त्यही पनि अब टिकटकमा न्युज भनेको सबैभन्दा छिटो न्युज आउने भनेको टिकटकमा। अनि अब हुन्छ नि आफन्त नरनाताले पनि ला भन्ने हुन्छ नि त होइन। अब मेरो त ठ्याक्क यो टाइमिङ आइगएको छ होइन। अनि यस्तो टिकटकमा देख्दाखेरि त सबैलाई एकदम हतोत्साहित हुन्छ नि त होइन। अनि अब के गर्ने त, यसलाई त पाता त फर्काउनु पर्यो, यतिकै छोडेर त भएन होइन, जहिले तहिले त भएन होइन। अनि चिन्ता नलिँदा हुन्छ साथीहरू, साइबर क्राइममा अनलाइन साइबर क्राइम उयो गर्न मिल्छ होइन, हानिदिने हो, अब रिपोर्ट हानिदिने हो। त्यसलाई मैले गरिरहेको छु, व्यवस्था गरिरहेको छु, टेन्सन छैन अहिले चाहिँ है। यो त मरो भनेको छ होइन, सुनिता राई श्रेष्ठको चाहिँ नानी जन्मियो, यी नानी भनेर त्यस्तो त्यस्तो ऊ नानी यस्तो यस्तो हुन्छ नि। नानी अब आफ्नो बच्चा होइन कति धेरै सेन्सिटिभ हुन्छ होइन, हामी त्यसको लागि कति धेरै यस्तो कति धेरै उयो छौँ भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। अनि टिकटकमा चाहिँ लाइक र भ्युजको लागि होइन त्यसले के पाउँछ, त्यही लाइक र भ्युज पाउनुको लागि चाहिँ त्यसले पुरा उसको नाम, म अहिले त एआई के के चलिरहेछ नि त पुरा ट्रेन्डिङमा, अनि मेरो फोटो लगाइदिने अनि सुनिताको नानी यसरी बोके यस्तो गरेर सुनिता राई श्रेष्ठको नानी भयो, छोरा भयो, छोरी भयो, यस्तो गरेर चाहिँ पोस्टहरू हालिदिरहेछ। यसरी सामाजिक सञ्जाल दुरुपयोग भइरहेछ मेरो होइन।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सरोज अधिकारीको बारेमा। सो रिसेन्टली तपाईँहरूलाई मैले भनेको थिएँ कि उहाँहरूको सिरिज the last ट्रिपको एपिसोड 1 आउट भइसकेको छ भनेर, बट स्याडली त्यो एपिसोड चाहिँ अहिले युट्युबबाट रिमुभ भइसकेको छ र त्यो सरोज अधिकारी आफैले हटाउनु भएको हो। सो बेसिकली यो सिरिज चाहिँ 18+ हो र त्यही कुरा उहाँको केही अडियन्सहरूलाई मन नपरेको कारणले गर्दा उहाँले चाहिँ त्यो एपिसोड हटाउनु भएको हो। हाउएभर सरोज अधिकारीले इन्फर्म गरिदिनु भएको छ कि उहाँले चाहिँ एपिसोड 1 लगायत अरू एपिसोडहरूमा पनि केही चेन्जेसहरू गरेर यो सिरिजलाई चाहिँ फेरि रिअपलोड गरिदिनु हुनेछ।
अगाडिदेखि नै एडल्ट नै भनेर नै प्रचार गरिरहेको थियौँ सिरिज, प्लस भिडियो अगाडि पनि एडल्ट अन्ली भनेर राखेको नै थियौँ। त्यही नै अब धेरैजना अडियन्सहरूलाई चाहिँ अलिकति त्यो कुरोहरू अलिक मन परेन होइन। ठिक छ, अब हजुरहरूलाई मन नपरे नपरे हामीले पनि अब त्यो गरिराख्नु पनि राम्रो होइन। त्यही भएर चाहिँ मैले बिहानबाट युट्युबबाट हटाइदिइसकेको छु सिरिज। त्यही हो, अब हामीले मेरो धेरै लगानी भइसकेको नि त सिरिजमा, प्लस त्यत्रो टाइम हामीले वर्क पनि गरेछौँ, सबैजनाको मेहनत छ, अनि मैले त्यतिकै खेर पनि त फाल्न मिल्दैन। सो अब यो प्लेटफर्म नभए पनि कुनै अर्को प्लेटफर्मबाट भए पनि मैले अपलोड त गर्नै पर्छ भिडियो। अनि सकेसम्म चाहिँ युट्युबमा फेरि रिअपलोड गर्ने पनि प्रयास गर्छु। बरु त्यही हजुरहरूलाई जुन चिजहरूले अलिकति असर परिरहेको छ त्यो चिजहरूलाई चाहिँ अलिकति हटाएर अलिक राम्रो तरिकाबाट गर्ने प्रयास गर्छु। त्यही हो, अब हजुरहरूलाई चित्त दुख्छ भनेर बनाएको चिज चाहिँ थिएन यो। अनि यो चाहिँ जस्ट अब यङ अडियन्सलाई टार्गेट गरेर अलिकति उनीहरूलाई पनि अलिकति रमाइलो होस्, रमाइलो अलिकति बाहिर अलिक फ्लेभर अलिकति अर्कै फरक आओस् भनेर सोचिरहेको थिएँ मैले चाहिँ। फेरि रिअपलोड त गर्छौँ, अलिकति टाइम चाहिँ लाग्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सबिन कार्कीको बारेमा। सो धेरैजनाले डिमान्ड गरिराख्नु भएको थियो कि चिलपिलमा जानु पर्यो, चिलपिलमा जानु पर्यो भनेर। एन्ड now finally उहाँ चाहिँ चिलपिल पोडकास्टमा गइसक्नु भएको छ। उहाँले आफ्नो स्टोरीमा यो पोस्ट गर्नुभएको थियो।
हेलो गाइस, फाइनली हामी कहाँ आएका छौँ? जनताको डिमान्डमा है।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ किरण अधिकारीको बारेमा। सो मान्छेहरूले यस्तो गरेको देखेर चाहिँ he was not happy. अब के कारणले गर्दा भन्दा तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
मेसेज है, यस्तो दामी ठाउँमा है डस्टबिन राखिदिएको छ, ट्रेसेसहरू यताउता नफालिदिनु होला है। अब तपाईँहरू आफैले पनि लैजानु पर्दैन, यहाँबाट कलेक्सन बक्स छ भनेपछि सबै यहाँनिर यस्तो नेचुरल प्लेसमा हामी आएर फोहोर गर्ने काम चाहिँ प्लिज नगरिदिनु होला। Make sure you throw on this dustbin है। अनि यस्तो ठाउँहरू आफू आउँदा जस्तो छ त्यस्तै छोडेर जानु होला कि है। तपाईँ मात्रै होइन अन्तिम मान्छे यो ठाउँमा आउने, अरू पनि आउँछन्।
सो प्लिज यो काम चाहिँ स्टप गरिदिनु होला।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.